सबैजनालाई ह्याप्पी चैते दसैँ।
हजुर।
हजुर पूजा डिलिट गर अरे भाइ काँक्रा भन्ने भाइ। अनि जुस त टाउको भएर छर्किदेऊ त। सुँगुरको मासु पोल्ने कार्यक्रम सुरु भयो रक्सी पार्ने चुलामा। ए पोका पोकीले थिचेर मार्न आँटो। अचार चाहिँ एकदम मिठो, तर टुप्पी तन्किने गरेको पिरो रहेछ। हेलो सेवारो नमस्ते, सुस्मिता लिम्बू भ्लगमा हजुरहरू सबैजनालाई स्वागत छ। म चाहिँ आज पनि हजुरहरूको माझमा न्यू डे न्यू भ्लग लिएर उपस्थिति भइसकेको छु। भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब भने गरिदिनु होला। हामी चाहिँ रेडी पनि भइसक्यौँ साथीहरू। आज चाहिँ हामी माइती घर जाँदैछौँ, किनभने भोलि चाहिँ चैते दसैँ हो नि त, अनि मनाउनको लागि जानु लागेको। नानी र म चाहिँ आजै जान्छौँ अनि विजय चाहिँ भोलि आउनुहुन्छ। अहिले चाहिँ हामीलाई बस स्टेसनसम्म पुऱ्याउनु मात्रै जानुहुन्छ, किनभने अलिअलि सामान किन्दै जानुपर्ने छ। त्यही भएर एकदमै धेरै गर्मी छ, लाग्दैछ तिन चारवटा घाम चाहिँ माथि लागिरहेछ जस्तो। पसिनाले एकछिन उभिन सकिँदैन बाहिर निस्केर त। अब चाहिँ हामी ढिला नगरेर जान्छौँ साथीहरू। यता चाहिँ म हजुरहरूलाई हाम्रो आँप पनि देखाउँछु, यत्रो यत्रो भइसक्यो। यो चाहिँ आँप मात्रै नभएर मेरो लागि चाहिँ कन्टेन्ट पनि हो। कहिले ठुलो हुन्छ र पहिले अग्गौ चाहिँ खान्छु, अनि त्यस पछाडि चाहिँ दामी दामी सर्ट्सहरू बनाउँछु भनेर सोचिराखेको छु। अब चाहिँ ढिला नगरेर जान्छु साथीहरू। म तल नानी र विजयले चाहिँ पर्खिरहनु भएको छ। म चाहिँ एकछिन भिडियो स्टार्ट गर्नको लागि मात्रै आएको। यसरी स्कुटरमा हिँडिन्जेल मात्रै मजाको हावा आउँछ, शीतल हुन्छ। रोकेपछि त फेरि मरिहालिन्छ। ल ल अहिले पर किन्नुपर्छ। पुलिस गाडी चाहियो? नानीले हिजोदेखि मागिरहेको थियो गाडी, मैले किनिदिएको थिइनँ। अब आज चाहिँ किनिदिनु पर्ने हुन्छ। राम्रो राम्रो छान्नु है, सायद अनुहार त सबै राम्रै नै हुन्छ होला। फेरि यता चाहिँ खेलाउनेको दोकान छ। पुलिस गाडी किन्ने एकछिन अहिले बाबाले किनिदिनु हुनुहुन्छ। पहिले यहाँ फलफुल किनिसकौँ ल, कसैले लानु परेन। त्यहाँ एउटा ड्रागन पनि लगौँ न। लु आफै छान कुन चाहिँ गाडी चाहिएको हो तिमीलाई। त्यो त डोजर हो नि त, घरमै कति छ त्यो त। बाबालाई किनी माग है। कसरी यो डोजरहरू दिदी? यो गाडी पुलिस गाडी भन्दैछ, यही त होला नि। यतो चाहिँ हो पुलिस गाडी। कतिको हो त्यो? 450 को हो। बोका एउटा लु छिटै लु, अहिले फेरि सबै माग्छौ नि। एकछिनै बस्नु ल। यही हो भाइ, बज्छ दिदी, बज्ने खालको चाहिएको होला। ओइ ओइ गर्छ भन्दै थियो। ए पसिना आइसक्यो, गर्छ अरे भाइ। गाडी कुदाउने भाइले मुखले हुइ गर्ने ल। एकैछिन ल, दिनुहुन्छ आन्टीले। लु भुइँमा राख त लु, कुद्छ। यो चाहिँ राख नि त भाइले भनेको गाडी। ल खुसी भयो भाइले, हुन्छ है। मैले चाहिँ यहाँ आएको बेला सम्झिहालेँ मस्कारा पनि किन्नु थियो भनेर। टोटल कति भयो हाम्रो? हजुर सेजुन, आहा भरे आमा छोरा खेल्नुहुन्छ ल आमा घरमा गएर। अघि चाहिँ उसले नबज्ने खालको गाडी बोकिरहेको थियो, अनि बज्ने खालको पनि छ, त्यही भएर उसलाई चाहिँ अघि किनिदिएको।
900 भयो ल।
900। म चाहिँ जडीबुटी भएको ठाउँमा पनि आइसकेँ, किनभने यहाँ चाहिँ मलाई पदमचाल लिएर आउनु भन्नुभएको थियो बुवाले, त्यही भएर। सहयोग आउँछ नि बोल्नु आन्टी खै आज किनि पनि सकेँ मैले चाहिँ। बाबा छोरालाई चाहिँ पर शीतलामा बस्नुलाई छोडिराखेर आएको थिएँ मैले, छोरा खेल्न थालिसकेछ। भरे घरमा खेल्नुपर्छ ल, यहाँ त कहाँ कुद्छ कुद्छ नि अहिले। बिजे उखुको जुस खाऊँ ऊ त्यहाँ स्टोरमा छ त।
कहाँ पाउँछ?
ल म भन्दै गर्छु ल। अब चाहिँ उखुको जुस खाएर यहाँबाट जानुपर्ने हुन्छ साथीहरू। अब चाहिँ यहाँ बसेर आरामले शीतलमा एक एक ग्लास चिसो खाएर जाने हो उखुको जुस। उखु पनि सेम बाँस जस्तो देख्यो त, अझ म तासेर राखेको उखुहरू त। भाइ अनि जुस त अनि टाउको भएर छर्किदेऊ त, सबै उड्दो रहेछ त। अनि टिपेर भए यसो चाट्छु नि म त। बस्नुहोस् है बस्नुहोस् भाइ र दाई, म चिसो लिएर आउँछु।
गर्मी भएर।
यहीँ म त अलिक शीतल रह नि, झन् आरामले शीतल शीतल ठाउँमा चाहिँ यहाँनिर अझै उखु जुसहरू राख्नु थाल्नु भएछ। पहिले त हुँदैन थियो त भाइ, भर्खर भर्खर राख्नु थालेको यहाँनिर। यस्तै हेर्छु सबैतिर छ त, ग्याप भएको ठाउँमा चाहिँ एउटा एउटा उखु जुसको ठेला रहेछ। गर्मी लाग्यो अब यत्तिको चाहिँ हुनुपर्छ नि फेरि। नानीलाई त चिसो हुन्छ होला त। ल फेरि अब देखेपछि खानु खोजिहाल्छ, चिसो बिना उखु जुस मिठै हुँदैन। हाम्रो दमक नमुना मार्ग। एउटा उखुले कति ग्लास हुन्छ र भाइ?
हजुर, एक गिलास हुन्छ।
एक ग्लास?
हजुर।
तर उखु पनि त सानो सानो रहेछ नि त।
लिनु।
यो बिना नुन हालेको किन हालेको?
बिना नुनको यो नुन।
ल त नुनको उता दाइलाई देऊ। यहाँ बसेर खान्छु अनि दिन्छु ल पैसा एकछिनमा। लु आफै त होइन नि, थोरै खाऊ, थोरै लु खाऊ त। हो त फ्रिज मात्रै खाऊ तिमी चाहिँ, अरू चिसो हुन्छ नखानु।
कस्तो लाग्यो? ठिक छ।
तिमी गाडी खेल भाइ, मिठो रहेछ अरे। अब त्यस्तो घाम लाग्नु थाल्यो कि बाहिर निस्केर हिँड्नै नसकिने भयो। त्यही भएर म अचेल खालि घाम अस्ताएपछि मात्रै हिँड्थेँ, आज चाहिँ फेरि दिउँसो जानुपर्ने भयो, त्यही भएर।
त्यो त धुप नगर बिग्रिन्छ। त्यो भित्रै तानेको त्यसको।
धन्न बस्ने ठाउँ पनि शीतल पायौँ हामीले चाहिँ। सक्यो मेरो 50 रुपियाँ, छिटो खानु लु। अब चाहिँ लगभग हाम्रो काम पनि सक्यो, अब चाहिँ म्याजिक चढेर सिधै घर जाने मात्रै काम छ। विजय सस्तो बजार हेर्दै जाऊँ ल, केही नकिने पनि हेर्दै जाऊँ न। एकछिन स्कुटर पछाडि राखेर चढ्यो भने चाहिँ यस्तो तातो, त्यही माथि हाफ प्यान्ट लगाएको छ। उही उही गाडी आमा छोरा क्या आज चाक पोल्नै पऱ्यो, दुईजनाले हाफ प्यान्ट लाएर हिँडेको छौँ। जे होस् गर्मी लागेपछि उखु जुसको चाहिँ ठाउँै के त ठाउँ। तिमीले पनि खायौ? तिमीले फिस मात्रै खाएको त जुस होइन, त्यसलाई फिस भन्छ। जुस त अस्ति त हामीले खायौँ नि बुढाबुढीले, लाललाई चाहिँ फिस खुवाएर। अब कस्तो साह्रो नजिकै कुदेको नानी, के जस्तो लागेको थियो। सस्तो बजारको बाटो सुरु भयो, यता पनि लाग्नु थालेछ अचेल चाहिँ। सायद आदिवासी मेला लाग्न थालेर होला, अस्ति अस्ति त थिएन यता। सबैतिर झिलिमिली। दिउँसो चाहिँ खासै लाग्दैन रहेछ, त्यही भएर हेर्दै भए पनि जाँदैछौँ हामी चाहिँ। यतिखेर अहिले बेलुका हुनु भने भिडा मिल खुट्टा टेक्ने ठाउँै हुँदैन थियो, दोकान उस्तै धेरै। धन्न दिउँसो लागेन रहेछ र खर्च भएन। कस्तो मिठो हावा आएको हौ यो माथि लगाएर होला।
माथि
अस्ति किन्नु पर्यो भनेर आएको बेला चाहिँ एउटै मन परेन, भेटेन साइजको। आज चाहिँ खाली छ, सकेको त होइन यो सस्तो बजार, तर दिउँसो लाग्दैन रहेछ। मैले चाहिँ भिडियोहरूतिर हेर्दाखेरि दिउँसो पनि लागेको जस्तो देखेको थिएँ, तर आएर हेर्दाखेरि चाहिँ रहेन रहेछ। हामी चाहिँ बस स्ट्यान्ड पनि आइपुग्यौँ। अब चाहिँ म्याजिक लागेको छ कि छैन, त्यही एउटा कुराको मात्रै मलाई टेन्सन भइरहेछ। घाम त हो खुट्टै पोलिसक्यो है, लागिरहेको छ जस्तो छ एउटा चाहिँ रहेछ, दुइटै रहेछ रहनु त, तर एउटा जानै आँटेको रहेछ। यता भाइ ठाउँ छैन होला नि भाइ।
एकजना बस्नु।
एउटा चाहिँ गाडी रहेछ तर सिटै रहेन, त्यही भएर हामी चाहिँ अब अङ्कलको गाडीमा नै। Uncle hello, happy to you Kali.
Happy to you Kali.
त्यस्तै त्यस्तै बर्थडे विस गर्दै गर्नु, चुप्पा चाहिँ नदिने, मैले त फर्काइहालेँ, मार्छ बुढाले। यहीँ बुढा छ, चुप्पा दिनुहुन्छ। आन्टी सन्चै हुनुहुन्छ?
अगाडि सिट खाली हो कि भरिसक्यो? लु त्यहाँ ढोका उता लानु। हामी घाम भएर नहिँडेको नि अचेल। अब चाहिँ जानुपर्ने हुन्छ।
भोलि भेटौँ ल, बाई। जाऊ।
ल ल भोलि आउनु टाइममै। हामीले चाहिँ सिट पनि भेट्यौँ, अब चाहिँ आरामले बसेर जाने भन्दा पनि अहिले एकछिन प्याक हुन्छ। अङ्कल कतिखेर जाने हो, कति मिनट पछाडि जाने अब?
यो 4 बजेको टाइम हो, आज छिटै जाने हो।
4 बजेको? अहिले 12 बजे आएको मान्छेलाई 4 बजे जाने भन्नुहुन्छ। यस्तो गर्मी फेरि। तिम्रो चाहिँ ब्याट्री सकिन्छ है आज भाइ, राख भयो घरमा खेलौँ न। मजा लागेछ बजेको साउन्ड, उसले चाहिँ बजाएको बजाइछ। अन्त आमा घरमा खेल्नुहुन्छ, राख। मार त कहाँबाट मार्ने हो, मलाई सिकाउ त। आउँदो रहेछ त। अनि खेलाउने चाहिँ किनिदिनु मात्रै पर्छ, उसलाई चाहिँ सबै थाहा हुन्छ है। फेरि ब्याट्रीवाला भए पनि रिमोटवाला भए पनि बस किन्नु चाहिँ पर्छ होइन। चटपटीमा हालेको कि त्यसै दिन आँट्नु भएको? नहालिदिनु, सिँगे हो भने चाहिँ खाने हो, चटपटीमा चाहिँ नखाने। मैले चाहिँ आन्टीलाई चटपटी बनाउनु लगाएको छु। अब आमा छोरा बसेर खाँदै जाने हो। आन्टी कसरी हो यो भुइँकटर? 350। आँखा फाल्दा फाल्दा खानेकुरा सकिन्छ त अनि। 200को चाहिँ छैन? यसको चाहिँ फेरि आँखा फाल्दा फाल्दा खानेकुरा सबै सकिन्छ र आउँदैन पनि। निसेछु खानेकुराहरू सबै आँखामा। होस् होस् सोधेको मात्रै नलाने। भाइलाई भोक लागिसक्छ छैन? नलाने नि त अनि, पैसा छैन। अनि तिम्रो ब्यागै ल्याएको छैन? घरमा छ ब्याग, ब्यागमा त पैसा थियो होला नि, आमाले दिनुभएको थियो। ल भोलि किन्नुपर्छ ल, खाँदै खाऊ ल। अब चाहिँ आमा छोरा चटपटे खाँदै जाने हो आमा घर। त्यति नै खालि आमा घर भन्छ नि त, त्यही भएर मैले पनि आमा घर भनेको है। तिम्रो त बोजू हो नि त, मेरो पो आमा त। मिठो चटपटे खाँदै खाँदै जाने। अब चाहिँ हामी गाडीमा बसेर बल्ल सिट खाली भयो है, आरामले बसेर जान पाइयो। बस छोरा अब आरामले। घर आइपुग्ने बेला भयो, बल्ल मैले चाहिँ चटपटे खाइसकेँ। चना मटर धेरै हालिदिनु भएछ, त्यही भएर कपाल चाहिँ फेरि मरद आइरहेको छ हौ आज। सायद मेरो छोराले चाहिँ निन्द्रा लाग्यो होला, ऊ अँध्यारो मुख पार्न थाल्यो। सुत्ने बेला भयो नि त उसको चाहिँ, अब निन्द्रा लाग्यो भाइ। अब आमा घर गएर सुत्नुपर्छ। आमा छोरा एउटा एउटा सिटमा एक्लै एक्लै बसेर लाग्यो। अब चाहिँ उता मात्रै खाली भयो क्या मजाले। हामी चाहिँ फाइनल्ली आमा घर पनि आइपुग्यौँ साथीहरू। ए पोका पोकीले थिचेर मार्न आँटो, धेरै बस्न पाइँदैन भनेर अलिकति नानीको लुगाहरू मात्रै लिएर आएको, त्यही पनि बजारमा के के किन्दा किन्दै सबै बजारको सामानै बोकेर आए जस्तो भयो। लाग्यो अब चाहिँ कोक खानु। आमा कोक निकाल्नु त छिटो, तिर्खा लाग्यो।
The next day.
Good morning साथीहरू, आज चाहिँ भोलिपल्ट। हिजो चाहिँ मैले भिडियो आधीमै छोडेको थिएँ, त्यही भएर म चाहिँ भिडियोलाई पुरा गर्नको लागि आइसकेको छु। सबैजनालाई ह्याप्पी चैते दसैँ। आज चाहिँ एकदमै धेरै हावा चलिराखेको छ, सायद मैले बोलेको पनि मजाले सुनिराखेको छैन होला। म चाहिँ हजुरहरूलाई हाम्रो सानसानो सुँगुरको बच्चा देखाउँछु है, कस्तो मजाले बुवाले खोर बनाउनु भएको छ। अनि सुँगुरको बच्चाहरू, हाम्रो खोर चाहिँ यो हो, तर भर्खर बनाउँदै हुनुहुन्थ्यो अस्ति, त्यही भएर सुँगुरहरूलाई चाहिँ त्यहाँ हाल्दै गर्नुभएको। यो दुइटा चाहिँ आज भर्खर खसी पार्नुभएको, त्यही भएर यता सफा ठाउँमा राखिराख्नु भएको छ। म चाहिँ अब लागेँ साथीहरू, आज चाहिँ चैते दसैँ हो नि त, त्यही भएर हामी चाहिँ मजाले सबैजना भेला भएर खाने पिउने कार्यक्रम छ। हाम्रोमा चाहिँ पाहाडे अम्लाको बोट पनि छ है साथीहरू। अस्ति नै अब चाहिँ एकदमै धेरै फुलेको थियो, बोटले नै थाम्दैन जस्तो, अहिले आएर हेरेको त एउटै अडिएन छ। हिजो अस्तिको साल पनि त्यस्तै भयो, कहिले फल्छ र खाम भनेको यो काण्डावाला अमला पनि कहिले नफल्ने पऱ्यो। हाम्रो चाहिँ सुँगुरको मासु पोल्ने कार्यक्रम सुरु भयो रक्सी पार्ने चुल्हामा। विजय पनि दमकबाट आइसक्नुभयो। कस्तो हेर्दै खाउ खाउ लाग्दो सेकुवा रेडी हुँदैछ।
अर्ग्यानिक पारामा क्या हाम्रो चाहिँ सेकुवा बनाउने, जहिले सेकुवा बनाएर खानुपर्छ, यसरी नै बनाएर खान्छौँ हामी चाहिँ। पाएको पकाउने मान्छे स्पेसल्ली दमकबाट आउनुभएको। म चाहिँ यता चाख्ने मान्छे, कतिखेर पाक्छ र चाखौँ भनेर बसिरहेको छु। अब यसो चाख्ने मान्छे पनि चाहिन्छ एकजना त, त्यही भएर मै बसिराखेको। कोही साह्रो हावा चलेको नि आज। यो सेकेर मात्रै पकाउने होइन अनि आगो बल्यो त,
धुवा बढी हुन्छ नि त नानीहरू छ।
धुवा त मासुभन्दा आँखामा धेरै आइरहेछ। आउने बित्तिकै काममा लाग्नु पर्यो है। त्यस्तै हो, मिठो पोल्नु हुन्छ नि, त्यही भएर हामीले चाहिँ पर्खिरहेको थियौँ कतिखेर आउनुहुन्छ भनेर, अनि ठ्याक्कै आउने बित्तिकै काम लगाइदिइहालेको। आइडिया क्या आइडिया अहिले। यता चाहिँ दिदीले आलुको छोप हालेको अचार हेर्दै खाम खाम लाग्दो बनाइसक्नु भएछ। म चाहिँ अब चाख्छु। आज चाहिँ मेरो चाख्ने मात्रै काम हो। एउटा बोटो गरिदिनु त आमा, म चाखेर भन्छु ल कस्तो भयो। एक बटुका खाइसकेपछि चाहिँ चाखेको हुन्छ नि त फेरि मैले चाहिँ चाखेको छुइनँ दिदी। तपाईँले यदि नचाखे त म टेस्टै थाहा पाउँदिनँ। अनि अचार चाख्नु पऱ्यो। अचार चाहिँ एकदम मिठो, तर टुप्पी तन्किने गरेको पिरो रहेछ। मिठो भएर हो भने चाहिँ एक दुई बटुका पनि खाइन्छ अचार चाहिँ, तर टोइलेट गर्ने बेलामा चाहिँ साह्रो पर्छ। म चाहिँ यति चाखेपछि मात्रै थाहा पाउँछु क्या कस्तो भयो भनेर।
A few minutes later.
हाम्रो चाहिँ पोलेको मासु पनि रेडी भइसक्यो, अब चाहिँ खानुपर्ने हुन्छ। ह्याप्पी चैते दसैँ।
ह्याप्पी त दसैँ।
आरामले आँगनमा म्याट ओछ्याएर बसेर यसरी घरलाई पहिला खाएको मिठो हुन्छ नि, किनेर खाएको भन्दा त। आउन को को छुट्नु भयो, त्यति आउनु भयो।
त्यसलाई त
पोलेको खाने कि पकाएको खाने कि भात खाँदा खाँदै आयो भाइ। खुवाइसकेको छैन नि,
खाँदैछ।
बस भाइ
यहाँ पनि छ नि स्पेसल।
म एक पिस मात्रै खानु।
बसेर खान के एक पिस हौ।
हो त।
एकदम मिठो भएको छ। अचारको झन् कुरै नगरौँ नि,
वाह, अचार त झन् मासुसँग कम्पिटिसन छ।
एक नम्बर। हाम्रो टमी भाइ
के भन्नु नलजाइ।
होइन, मैले अघि उयो खाएर भात खाएर।
अघि माम र सब्जी खाएको थियो कि, त्यो पनि फेरि अब हामीले चाहिँ फेरि अब यो सेको खाइसकेर पनि फेरि खाना खानुपर्ने हुन्छ।
ए
सुरुवात चाहिँ उठ्ने बित्तिकै मासुदेखि।
एक दुईवटा त
खरबुजा 70 रुपियाँ केजी अरे, म चाहिँ 20 रुपियाँ केजी भएपछि पनि खान्छु भनेको छु हिजोदेखि।
ए काँक्रा त छैन अरे,
काँक्रा भनेको होइन अहिले भर
काँक्रा छैन भने छैन नि, काँक्रै छैन।
काँक्रा काँक्रा भन्नु नि।
के के छ त? लु भाइ
यहाँ चाहिँ हाम्रो घरतिरै माछाहरू खोर्सानीहरू खरबुजाहरू आइसक्यो है, सुविधा छ।
झ्यालमा हेर के लाने त खै लु।
खरबुजा मिल्छ कि मिल्दैन?
अन्तिम रेटै त्यही हो।
70 हो बरु हाम्रो त म हिजो 60 भन्दै थियो नि, होइन झन् अलिक उयो हुनुपर्ने हो नि त।
अनि कहाँ अनि यो नबकाइ
होइन नि, अब उतैबाट आउने त्यो महँगै पर्छ क्या।
भाडा लाग्छ नि।
एउटा लग्यो न त ज्या पनि
रातो छ त चेक गर्नु
चेक गरेर लाँदा हुन्छ।
चेक गर त भाइ लु।
एउटा
कुन जोक दिउँ भन्नु त? ठुलै जोक दिनु अलिकति।
होइन ठुलो र
अँ जाउँदैन, 1.5 किलो जतिको रोटी। आमा यो रोटी पनि आएछ रेडिमेड।
होटल आमा
अँ
भाइ त फोहोरी भयो।
पोल्ची हामी थोरा खाँदैन थियौँ, अहिले चाहिँ हामी अब ठुलो भयौँ।
सिद्राहरू रहेछ, अङ्गुर रहेछ।
अँ रोटी तर चाहिँ बनाउनु पर्दैन, अब हुन्छ डाइरेक्ट तताएर। अङ्गुर पनि छ एक पाउ। म त उहाँदेखि काँक्रा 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 भन्नु सिधै कुदेर आएको थिएँ काँक्रा किन्नु चाहिँ, त्यही चाहिँ रहेन फेरि
काँक्रा चाहिँ रहेन
काँक्रा र रायो सागै पाएन क्या आज दमकमा, त्यही भएर।
पाएन।
जहिले आउँछ कि कहिले कहिले आउँछ भाइ?
187 भएछ, 185 दिनु। 150।
87 पनि आउँदो रहेछ।
यहाँ प्रायः छुट्टा आउँछ नि त यसरी।
आम्मामा 87। चेक गरिवरी किन्नुपर्छ क्या, भरे घाटा लाग्छ फेरि। रातो थियो भने चाहिँ 70 रुपियाँ केजी अरे।
खरबुजे चाहिँ कसरी
गोटाको कुरा नगर्नु दाइ।
गोटा अब 10 दिन पर्खिनुपर्छ।
अनि कसरी गोटा हुन्छ?
अन्त यो यत्रो साइजको त 100मै आउँछ, त्यहाँदेखि झन् कम्ती हुँदै जान्छ।
ए राम्रो छ।
लु यता देखाउनु,
लु अहिले त चाख्छु, देखाउनु मात्रै होइन, एकचोटि चाखेर कुरा गर्नु।
खाने अहिले ल घरमा लु मुख धुन जानुपर्छ।
गुलियो छ,
कति हुन्छ भएको छैन फोहोर भएर
त्यसै त कहाँबाट ल्याएको हो र?
दमक बढिहाल्छ।
नमकबाटै हो? मलाई दिने त आइपुगेको। ए 187 रुपियाँको भयो अरे। पैसा त दिनु पऱ्यो नि त, खै बाबा त्यो पैसा।
185।
फर्सी होइन हौ खरबुजा।
फर्सी खान्छ छोराले।
सुबुदीले लिनुहुन्छ अनि घरमा खानुपर्छ।
आमा केही चाहिएको छैन अरू? त्यहाँ एउटा खरबुजा मात्रै काँक्रा भए चाहिँ हामी 2-3 किलो किन्थ्यौँ कि, होइन रहेछ। मासुले अमन भइरहेको थियो। डिलिट गर अरे भाइ काँक्रा भन्ने छैन, त्यस्तै सुनियो क्या।
काँक्रा भनेको छैन।
अनि त्यही भएर कुदेर आएको, काँक्रा काँक्रा भनेको डिलिट गरिहाल्यो अरे हाम्रो आमाले भनेको। काँक्रा र रायोको साग रहेछ, त्यही भएर त्यो क्लिप चाहिँ डिलिट गरेर
200।
ल अर्कोचोटि काँक्रा लिएर आऊ ल।
ल
लाग्यो। अब चाहिँ हामी खरबुजा किनेर
लाइटर मागिदिँदा एकछिन यहाँ दोकान होइन सल्काउनु।
माग्दैनौँ कि किन्नलाई सल्काउनलाई। उतानिर छ एकचोटि चुरोट सल्काएको 5 रुपियाँ पर्छ नि फेरि लाइटर पनि दोकान हो नि त
तपाईँलाई मैले 7 रुपियाँ छुट गरिदिएँ, 80 मात्रै काटिनँ।
हो। त्यहाँ 7 रुपियाँको यो सल्काएर खाऊ ल। खरबुजा अब चाहिँ काटेर केटाकेटीलाई बाँडिदिनु पर्ने हुन्छ। आमा कति पछाडि चुलेसी चलाएको त काट्दै आएन त हौ।
मामु
हजुर चढाइ रातो रह नि त, यो हो नि त। चेक गरेर किनेको क्या हामीले चाहिँ दुलो पारेर एक पिस खाइवरी।
कहिले पो खाइस् त, हामीले खान पाइनौँ।
त पनि खान्छस् नि त, चिन्ता नगर न छोरी। तेरो आमालाई यहाँ चुलेसी चलाउनु नआएको बेला। कति बजना छौँ हामी घरमा?
कतिजना
आज त धेरै छौँ, सबैजना चोरी दसैँ खान आएको छौँ नि त, त्यही भएर गनै।
पछि आमा
आमा बुवा दुईजना, म अङ्कल सेजु 5जना भयौँ जम्मा। केमन 6जना, 7 8जना रहेछौँ। कति पिस भयो? 1 2 3 4 5 6 पिस भयो।
बाबा बाबा
त्यही भएर केटाकेटीलाई आधी आधी, धेर खानु हुँदैन।
केमन भाइ
सुबु र सेजुलाई आधी आधी, मान्छे अनुसारको पिस हुन्छ है।
पनि
फोनलाई पनि दिनु, मेरो फोनलाई चाहिँ यो है त्यसो भए ठुलो मिठो रहेछ सुबु सेजुन। खाओ खाओ, फेरि दिन्छु ल खाइसकेपछि। के हो सेजुन त्यो? फर्सी हो? गुटी फ्यालिदेऊ न।
हजुर।
हजुर पूजा बिचराले भन्नु त भनौँ।
हजुर।
कहिले सस्तो हुन्छ र एक बोरा किनेर ल्याउनु हौ। अलिक राम्रो लान,
लाउनु त यस्तै खालको लाउनु।
कार्टुन नलान, हामीले पनि हेर्ने खालको लगा। कार्टुन हेर्दा हेर्दै यहाँ दिमाग खराब भइसक्यो।
माथिको आपा, माथिको आपा।
प्याकम्यान ला अरे हौ। म चाहिँ अब एकछिन फ्री टाइममा आमाको सेतो कपाल उखालिदिन्छु। ठुङ हान्नु त मलाई आउँदैन। आमाको चाहिँ कपाल धेरै फुलिसक्यो। पहिले सानोमा जुम्रा हेरिदिनु भएको थियो, त्यसकै साटो म चाहिँ अब कपाल उखालिदिन्छु अलिकति। कालो लाउनुपर्छ ल अब भोलि पर्सि, अलिक चिलाउनु कम हुन्छ होला नि त। आम्मा आँटै आएन त आमा कपाल उखाल्ने त।
ल
यस्तै कपाल चाहिँ मलाई लाउनु मन लागेको छ कलर।
भयो लैजा नि त।
फ्रीमै हो। बुढी हुनुभएछ तपाईँ पनि अब त।
अलि तरुनी देख्छस्
अनि तरुण त हुनुहुन्छ नि त, कपालले त बुढी भनौँ नि त।
न वैशाखदेखि त
पहेँलो कलर लाम्ला अब एक्स्ट्रा खालको। जानु दोकानमा गएर आउनु अनि हेरिदिन्छु।
ल भयो नआए जा तँ आफै जा।
नहेर्नु, कपाल त लामै छ बुढियाको।
झरिहाल्छ। ऊ झोलामा हेर्छ, एक झोला बनाउन
हाम्रो आमाले चाहिँ फेरि गाउँघरमा चाहिँ फेरि नि बटुकाहरू बोकेर आउँछ क्या थोत्रे फलाम अङ्कलहरूले आरी पो साटिराखेको नि। कतिवटा आरी साट्नु भयो भने त तपाईँको कपालले?
दुईवटा आरी दुईवटा बटुका
ओल्लो घर पल्लो घरको कपालले आरी साट्ने कम्पिटिसन पो हुन्छ त फेरि यता त नि।
यत्रो यत्र आइहाल्छ नि सिल्भरका अनि त्यो स्टिलको।
सिल्भरको नि जे होस् केही खेरो जाँदैन। ठिक छ, ठिक छ। एउटा साइकल बिजोको अवस्थामा फेला परेको छ। दोकान आएको अरे साइकलको स्ट्यान्ड नभएर लडाइराखेर जाँदो रहेछ हौ यो त। पहिले हामी सानोमा त्यसै गर्थ्यौँ। त्यसलाई एउटा खुट्टा काटेर हाल त्यसो भए अब त्यहाँनिर ल। हाम्रोमा चाहिँ ठुलो खालको टमाटरहरू एकदमै धेरै पाकिरहेको छ साथीहरू। मैले चाहिँ तपाईँहरूलाई त्यही देखाउन ल्याएको छु। यता देख्न सक्नुहुन्छ बारी नै भरि ठुलो खालको सानो खालको टमाटर साइज साइजका पाकिराखेको छ। हजुर लडिन्छ है भाइ। यहाँ म साथीहरूलाई के के देखाउँदैछु। यता गाँजाको बोट पनि धेरै छ, कसैलाई चाहिन्छ भने कमेन्ट गर्नु होला साथीहरू। म चाहिँ अब खेत घुम्दै बसिरहेको छु। यस्तो घाम छ त्यही पनि मलाई चाहिँ जागर चलिराखेको छ। भिडियो बनाउनु भनेपछि त मलाई फेरि भित्रैदेखि जागर चल्छ। टमाटरको सिजन हो अहिले, टमाटरै टमाटर। हामीले चाहिँ यसपालिको चैते दसैँ पनि मनाइसक्यौँ साथीहरू। एकदमै धेरै रमाइलो भयो, सबैजनासँग भेटघाट पनि भयो, खानपिन कार्यक्रम पनि सकिसक्यौँ हामीले चाहिँ। आज चाहिँ बिहानदेखि नै एकदमै धेरै हावा चलिरहेको छ, एकदम शीतल दिन भइरहेको छ। त्यही भएर म चाहिँ अलिक पर खेततिर यहाँ रुखै रुख भएको ठाउँमा आएर बसिरहेको छु साथीहरू। अनि यहीँ भिडियो पनि एन्ड गरिहाल्नु पऱ्यो भनेर फेरि पनि सबैजनालाई ह्याप्पी चैते दसैँ साथीहरू। आजको लागि चाहिँ मेरो भिडियो यति नै। यदि हजुरहरू मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने भिडियोलाई चाहिँ स्किप नगरिकन अन्तिमसम्म हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब भने गरिदिनु होला। फेरि पनि हजुरहरूको माझमा नयाँ नयाँ भिडियो लिएर उपस्थित हुने नै छु। त्यति बेलासम्मको लागि भने बिदा माग्न चाहन्छु। Bye bye.